फ्युचर प्लान के छ?
प्लान त अब यही पढ्दैछु, अब पढाइसकेपछि त्यही बाहिरतिर नै एप्लाई।
बाहिरै नेपालमा केही गर्न सकिन्न?
हजुर, सकिन्छ गऱ्यो होइन, तर अब हेरौँ के हुन्छ पछि।
अनि तपाईँ जतिको युवा होइन, जेन्जीमा पर्नुभयो क्या?
हजुर, म 22 हो।
22 भनेपछि अनि तपाईँ ए हो, ल many many happy returns of the day.
फेरि मेरो बर्थडे नै हो क्या आज। हस्, thank you.
कस्तो दिनमा परेछ त झन्, कस्तो लाग्छ चक्लेट?
हजुर।
मिठो लाग्छ है।
हजुर।
अनि
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? ओ के गिफ्ट आएर? स्कुटर। आमा आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ? Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला पाटनमा मनसँग मन जोड्नको लागि। मनसँग मन जोड्नको लागि हामी नेपालको जुनसुकै ठाउँमा पनि पुगिराखेको नै हुन्छौँ र हिजो काठमाडौँ, आज पाटन सरप्राइजको लागि यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट साथीले आफ्नो आज परेको साथीको जन्मदिनको लागि। अनि हामी यसरी नै विभिन्न ठाउँहरूमा पुग्दाखेरि विभिन्न लभ इमोसन मोमेन्ट्स कैद गरेर हामीले तपाईँलाई दिइराखेका नै छौँ। जे होस् कस्तो लाग्छ यसो लेखिदिनु होला। अनि उहाँले चाहिँ एउटा स्टोरी दिनुभएको छ मलाई, त्यो स्टोरी अनुसार हामी चाहिँ आज प्ले गर्छौँ। अनि त्यो स्टोरी अनुसार प्ले गर्दाखेरि बहिनीको रियाक्सन, साथीको रियाक्सन कस्तो आउँछ अनि के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नु होला। साथै तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई 9856020181 Viber, WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा नै प्र्याङ्क गरेर तपाईँलाई दिनेछौँ मोमेन्ट्स कैद गरेर। यति बेला एनपिपी बर्गर हाउसमा आइपुगेको छु। हामी यो सरप्राइज चाहिँ भोलि गर्दैछौँ होइन, अनि आज चाहिँ उहाँलाई कल गर्दैछौँ, किनभने स्टोरी अनुसार बग्नको लागि आज नै कल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी कल गर्छौँ। अनि उहाँसँगको त्यो होइन भोलि कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो टक्क थाहा हुनु पऱ्यो नि त, मलाई सजिलो हुनु पऱ्यो। त्यो कारणले गर्दाखेरि हामीले कल चाहिँ आजै गर्नुपर्ने हुन्छ। अब एनपिपी बर्गर हाउसबाट टक्क लाएर हाम्रो क्लाइन्टलाई हामी कल गर्छौँ अनि भोलि चट्ट लाएर बोलाएर हामी लभ इमोसन मोमेन्ट्स कैद गरेर साथीको मायाको पोको साथीको लागि हामी दिन्छौँ। यत्तिको साथी भइदियो भने चाहिँ बवाल मजा हुन्छ, किन भन्दाखेरि होइन साथी साथी बिचको यो सम्बन्ध होइन निभाउनु चाहिँ ठुलो कुरो हो। त्यो कारणले गर्दाखेरि यत्तिको साथी भइदियो भने सुख दुःखमा चट्ट लाएर ढाडस पनि पाइन्छ। अब हामी हाम्रो क्लाइन्टलाई कल गर्छौँ, त्यसपछिको बाँकी काम चाहिँ भोलि गर्छौँ। ल हामी हाम्रो क्लाइन्टलाई यति बेला कल गर्न जाँदैछौँ, के भन्नुहुन्छ है? आयुष्माजी नमस्कार।
हेलो।
हजुर आयुष्माजी नमस्कार,
हजुर नमस्ते।
म ताम्राकार कम्प्लेक्सबाट बोलेँ होइन। तपाईँले केही टाइम अगाडि एउटा ल्यापटप लिनुभएको रहेछ नि है,
हजुर हजुर हो।
अनि हाम्रो चाहिँ त्यो 6-6 महिनामा लक्की ड्र गर्थ्यौँ होइन। लक्की ड्र गर्दाखेरि चाहिँ हजुरको नाम पनि पऱ्यो, नम्बर नि पऱ्यो होइन।
हजुर
अनि 3000 रुपियाँ क्यास र हाम्रो चाहिँ गिफ्ट ह्याम्परहरू छ होइन।
हजुर
त्यो चाहिँ आज चाहिँ हामीले चाहिँ आउट अफ भ्याली डेलिभरी गरिराखेका छौँ।
हजुर।
भोलि चाहिँ हामीले डेलिभरी गर्छौँ काठमाडौँमा। तपाईँको लोकेसन चाहिँ कहाँ होला?
ए मेरो यता मङ्गल बजार छ नि त्यो मचिन्द्र बाल मन्दिरमा, पाटन।
हजुर हजुर। यस्तो गरौँ न त, भोलि हाम्रो एनपिपी बर्गर हाउसलाई नि परेको छ होइन, पाटनकै। अनि त्यहाँ आउँदाखेरि म कल गर्छु, हजुर एनपिपी बर्गर हाउससम्म आइदिन सक्नुहुन्छ?
हजुर। टाइम कतानिर हो त त्यो पाटनको?
यो कृष्ण मन्दिर अगाडि।
ए कृष्ण मन्दिर होइन माथिपट्टि?
हजुर
हजुर हजुर, हुन्छ नि त।
हस्, म त्यही 10 देखि 11को बिचमा आउँछु है, कल गर्छु, यहाँसम्म रिसिभको लागि आइदिनुहोस् न है।
हजुर। ए हजुर, ए परेको छ मेरो पनि।
हजुर हजुर है, हस्, thank you.
हजुर, हस् हस्, thank you. हस्।
भोलि आउँदै हुनुहुन्छ गिफ्ट ह्याम्पर लिनको लागि हाम्रो आयुष्मा सुनुवार, अनि हामी तपाईँलाई देखाउँछौँ उहाँको त्यो रिएक्सन। ढान टाढान डिस डिस डिस। साथीको मायाको कोसेली लिएर म अनि मोटे भाइ अब ललितपुर, हिजो जहाँ हामी एनपिपी बर्गर हाउसबाट फोन गऱ्यौँ त्यहाँ जाँदैछौँ आज परेको बर्थडेको लागि। आजको गिफ्टहरू के के छ प्याकेजमा होइन, यो टक्क हामी त्यहाँ गएर देखाउँछौँ। होइन मोटु, रमाइलो होला जस्तो छ आज। आज अलिकति फरक किसिमको स्टोरी, यो सायद पहिलोचोटि नै होला है, त्यो गर्दैछौँ। हेरौँ अब हामीले कस्तो क्याप्चर गर्न सक्छौँ। बिहानमा त आहा कति खाली हुन्छ बाटो, जाम पनि परिन्न है, आनन्दले आइपुगिन्छ। बेलुका त दिउँसो अफिस टाइम यताउता त लास्टै गाह्रो। मनसँग मन जोड्ने काममा अहिले यहाँ मनसँग मन जोडेर फेरि ब्याक टु पोखरा, अर्को मनसँग मन जोड्नको लागि कुद्नु छ। मोटे भाइ र म हिँड्दैछौँ। चिया पनि खाएन मोटु? एनपिपी बर्गर हाउसमा गएर खाने, किनभने हाम्रो भाइको होइन, टक्क गएर कफी सफी हान्ने, त्यसपछि क्लाइन्टलाई बोलाउने, काम गर्ने, अनि मलाई एयरपोर्ट छोडिदेऊ होइन, अनि तिमी घर आऊ, म फाँडी पोखरा। ल रियाक्सन कैद गर्नको लागि हामी एक्साइटेड छौँ। एनपिपी बर्गर हाउसमा गइसकेपछि आजको हाम्रो प्याकेज हामी तपाईँलाई देखाउँछौँ। चट्ट लाएर हामी पाटन आइपुग्यौँ। अनि हामीसँग के के छ टक्क आज देखाउँछु। ल मोटु हेरौँ त आजको प्याकेज। ओइ यो डल भइहाल्यो होइन, डल भयो होइन, यसलाई त्यहाँ एक ठाउँमा लगेर राखौँ त हाम्रो एनपिपी बर्गर हाउसको भाइ। अनि त्यसपछि गएर ऊ पैसाको सँगसँगै, पैसा सँगसँगै होइन रेड रोज है, हामीले एकै ठाउँमा कम्बाइन गरेका छौँ होइन। पैसा छ क्यास, अनि यो पैसाको बुकेसँगै रोज है। त्यसपछि अर्को उहाँले चाहिँ आफ्नो मान्छेलाई चाहिँ एकदम, आफ्नो साथीलाई एकदम चक्लेट मनपर्छ भनेर अरू सब प्याकेज हटाइदिनु, हामीलाई चाहिँ चक्लेटको बुके मात्रै बनाइदिनु भनेर यो चक्लेटको बुके। अनि केक छ त्यहाँ, केक चाहिँ पुरा प्याक छ होइन, त्यहाँ टेप लगाएर, त्यो भएको कारणले गर्दाखेरि केक चाहिँ बवाल छ। अनि यो दिँदैछौँ आज हामी मनसँग मन जोड्ने क्रममा। अब स्टोरी थाहा पाइसक्नु भएको छ तपाईँले। अब एकछिनमा हामी कल गर्छौँ हाम्रो क्लाइन्टलाई, बोलाउँछौँ, बोलाएर यो सब दिँदाखेरिको रियाक्सन कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। ल जाम एनपिपी बर्गर हाउसमा राखौँ झ्याप्प लाएर सामान। काठमाडौँको साथीभाइहरू एनपिपी बर्गर हाउस आउन सक्नुहुन्छ तपाईँ, रुफटप पनि छ है। ल अब हामी यसलाई एक ठाउँमा कुनामा टक्क राख्छौँ, यतै राख्दा नि हुन्छ है। ल अहिले यहीँ राखौँ होइन, टक्क मिलाएर
यो चाहिँ अलिक सेफ्टी राख्नु।
च्याप्प लाएर अब एनपिपी बर्गर हाउसमै आज हामी सरप्राइज गर्दैछौँ। चक्लेटले त्यहीँ सुताएर राखौँ। ल मनसँग मन जोड्नको लागि आज एनपिपी बर्गर हाउसमा पहिला पनि धेरैवटा सरप्राइज हानिसकेछौँ हामीले एनपिपी बर्गर हाउसमा नै कस्टमरलाई बोलाएर। एनपिपी बर्गर हाउसबाट फेरि हामी हाम्रो क्लाइन्टलाई कल गर्न गइरहेका छौँ।
हेलो।
हजुर गुड मर्निङ। हजुर आयुष्माजी, मैले हिजो कल गरेको थिएँ नि हजुरलाई, कता हुनुहुन्छ अहिले?
हजुर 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 हजुर, म रुममै छु।
ए एनपिपी बर्गर हाउसमा आइदिनुहोस् न त है। हामी हजुर हामी आइपुगेछौँ के अरे।
अहिले नै? ए हजुर, हुन्छ हुन्छ।
हस् हस्, thank you.
त्यो पानी कृष्ण मन्दिरभन्दा अलिक माथि होइन त?
हजुर यो कृष्ण मन्दिरकै अगाडि, यो त्यो ठ्याक्क यो तपाईँको यो मन्दिरकै अगाडि छ क्या, यो रुफटपवाला एनपिपी बर्गर हाउस भन्ने।
ए हजुर, हुन्छ हुन्छ, म देखिनँ भने कल गर्छु नि है।
त्यो बिचमा त्यो सामानहरू के के बेच्छ नि यो ह्यान्डिक्राफ्टहरू हो त्यहीँनिर।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
हस्, thank you.
हजुर हुन्छ।
याहु आउँदै हुनुहुन्छ हाम्रो आयुष्माजी आजको गिफ्ट ह्याम्पर विजेता आफ्नो गिफ्ट लिनको लागि। हाम्रो क्लाइन्ट आइसक्नु भएको छ, यता बस्छ, क्लियर है। नमस्ते, सबैभन्दा पहिला त कङ्ग्रेचुलेसन है।
Thank you.
सोच्नुभएको थियो यो
हजुर नाइ, थाहा नै थिएन केही नि।
कस्तो लाग्छ अहिले तपाईँलाई?
हिजो त एक्कासी फोन आउँदाखेरि त त्यही सरप्राइजै भयो।
सरप्राइजै भयो है। ठिक छ, के गर्नुहुन्छ हजुर?
म स्टुडेन्ट हो, BSc nursing second year.
कुन लेभ? BSc सेकेन्ड इयर।
हजुर
ए ल्यापटपले राम्रो काम गरेछ है, सन्तुष्ट हुनुहुन्छ नि हाम्रो सर्भिसप्रति?
हजुर ठिक छ। हजुर ठिक छ। त्यही बिचमा एकखेप भएर चाहिँ गएको थिएँ, दाइहरूले अनि फेरि राम्ररी हेरिदिनु भयो। त्यस्तो के पनि
तपाईँलाई कस्तो लाग्यो हाम्रो त्यो बिहेभियरहरू हाम्रो स्टाफको होइन, हाम्रो त्यहाँ
एकदम राम्रो। अब पोलाइट होइन, अब राम्ररी त्यो काउन्सिल त्यो नबुझेको कुराहरू सिकाइदिने त्यस्तो राम्रो।
है? फ्युचर प्लान के छ?
प्लान त अब यही पढ्दैछु, अब पढाइसकेपछि त्यही बाहिरतिर नै एप्लाई गर्ने।
बाहिरै नेपालमा केही गर्न सकिन्न?
हजुर सकिन्छ गऱ्यो होइन, तर अब हेरौँ के हुन्छ पछि।
अनि तपाईँ जतिको युवा होइन, जेन्जीमा पर्नुभयो क्या?
हजुर म 22 हो।
22 भनेपछि अनि तपाईँ ए हो ल, many many happy returns of the day.
फेरि मेरो बर्थडे नै हो क्या आज। हजुर हस्, thank you.
कस्तो दिनमा परेछ त झन् गिफ्ट ह्याम्परहरू सबै होइन, खुसी लाग्यो। जन्मदिनको धेरै धेरै शुभकामना, तपाईँले जे सोच्नु भएको छ त्यो पुरा होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। सक्नुहुन्छ भने नेपालमै ट्राई गर्नुहोस् भनेर चाहिँ हामी आग्रह गर्छौँ होइन, किनभने तपाईँ जतिको युवा विदेशी नै सोच बनाउनु भयो भने चाहिँ नेपाल कसले बनाउने त होइन।
हजुर हुन्छ।
त्यो हिसाबले चाहिँ एकदम राम्रो गर्नु होला। कङ्ग्रेचुलेसन। भनेपछि विदेशै हो पहिलो टार्गेट चाहिँ?
होइन, टार्गेट भन्नाले अब त्यही बोन्डिङ पनि छ स्कलरसिपमा भयो, 2 वर्ष बोन्डिङ गर्नुपर्छ।
ए
अनि पढाइसके पछाडि अब त्यो गर्दा गर्दै राम्रो भयो भने त्यही गरिहालिन्छ। अब केही नभएको खण्डमा चाहिँ सेकेन्ड अप्सन त राख्नु पऱ्यो नि।
सेकेन्ड अप्सन भनेको विदेश, पहिलो ट्राई चाहिँ नेपालै।
पहिलो चाहिँ नेपालमै। हजुर
एकदम पहिलो प्राथमिकता चाहिँ नेपाललाई नै दिनुपर्छ। नेपालमा केही सिप लागेन भने लास्ट विकल्प भनेको बल्ल विदेश रोज्नुपर्छ भन्ने हाम्रो त्यो मान्यता। हामी विदेशै नजानुहोस् त भन्दैनौँ, तर सकेसम्म पहिलो ट्राई चाहिँ नेपालमै गर्नुहोस् न भन्ने हाम्रो कुरा हो। कतिको खुसी लागिरहेछ यो नसोचेको चिज हुँदाखेरि?
खुसी छु दाइ।
मोटु एकचोटि यहाँ नसोचेको चिज पाउँदाखेरि खुसी हुनुहुन्छ नि है?
हजुर हजुर
ल, जन्मदिनको धेरै धेरै शुभकामना, बर्थडे पनि रहेछ।
हस्, thank you दाइ।
हाम्रो तर्फबाट तपाईँको लागि यो गिफ्ट ह्याम्पर छ है।
Thank you दाइ।
कस्तो लाग्छ चक्लेट?
हजुर
मिठो लाग्छ है।
हजुर
अनि यहाँ हाम्रो तर्फबाट यो डल पनि छ है।
thank you दाइ।
एक्लै हुनुहुन्छ है? ठिक छ, होइन नत्र हामी पुऱ्याइदिउँला।
हजुर यसमै हाल्नु पर्ला। होइन
त्यो नि ल्याउ त। अनि क्यास पनि पाउनु भएको छ, अस्ति मैले भने जस्तै 50जना 6-6 महिनामा गर्छौँ हामीले, 50जनाको लागि हुन्छ।
होइन, यस्तो कतिजनामा चाहिँ पाउने कि के हो? ए ए
खोलेर ल्याउन यो। एक्साइटेड हुनुहुन्छ?
हजुर गिफ्ट दिएपछि
झन् गिफ्ट देखेपछि त है। ल ल यो है हजुरको लागि है।
thank you दाइ।
अनि हाम्रो सरसँग केही कुरा यसो बोलिदिनुहोस् न, किनभने हामीले त्यो भिडियोमा नि सबैको क्याप्चर गरिराखेको हुन्छौँ, त्यो भएको हुनाले चाहिँ। भनेपछि पढाइ राम्रो छ,
हजुर ठिकै।
पढ्नु चाहिँ पर्छ। एकचोटि सरसँग कुरा गरिदिनु होइन। हेलो सर, ल यहाँ कुरा गर्नुहोस् है सरसँग, म्यामसँग। हामी भेटिसक्यौँ बहिनीलाई।
ए okay okay. Happy birthday.
Thank you Abhi.
Happy birthday Mutu.
हस् thank you
के छ हालखबर?
अभि। ठिक छ हजुर।
एक्लै गएको?
अँ अभि के हो?
यो तपाईँको लागि सरप्राइज हो, कथा मात्रै हो यो, सब प्लान उहाँको हो यो।
हजुर ए ए
हामी यो दिनलाई कहाँबाट आएको थाहा छ? पोखराबाट।
ए
के भयो, अप्ठ्यारो लाग्यो?
हजुर
ल ल, ठिक छ ठिक छ ठिक छ, एकदम चिल चिल।
सब उहाँको प्लान हो यो। मलाई त्यो ल्यापटप किनेको केही पनि थाहा छैन होइन, सब उहाँले भन्नुभएको होइन, तर लास्ट माया गर्नुहुँदो रहेछ। मलाई 3 महिना अगाडिदेखि उहाँले बुक गरेर राख्नुभएको यो डेट, मङ्सिर 16 गते कतै पनि नलिदिनु दाइ प्लिज भनेर। यति माया गर्ने मैले फर्स्ट टाइम यस्तो देखेँ क्या।
हजुर, म त कस्तो अहिले त।
सरप्राइज हो यो, तपाईँलाई बर्थडे विस गर्ने आएको हामी पोखराबाट।
अहिले म अनि अब एक्लै एक्लै गएको तिमी?
हजुर, अनि मलाई त के थाहा त नि, अनि म त एकैछिन होला।
अनि सरप्राइज पनि कहाँ, सरप्राइज पनि कहाँ थाहा हुन्छ त नि।
ल ल, ठिकै छ। दाइहरूले सायद अब त्यो यताउति गरिदिनुहुन्छ होला, पछि कुरा गरौँ न नि है। Happy birthday once again, I really love you, happy birthday once again है।
Thank you, thank you, thank you धेरै।
ल
ल छोटो मिठो,
ल, हस् हस्, thank you हजुरलाई पनि एकदम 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 thank you. उहाँलाई जे हजुर हाम्रो बिचमा कुरा भइहालेछ, उहाँलाई त्यो सामानहरूको लागि हेल्प गरिदिनु होला है त।
स्योर स्योर, ढुक्क,
हस् हस् हुन्छ दाइ, हस्, एकदम thank you हजुरलाई पनि है त।
हस् हस्, स्योर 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 स्योर, हस्।
हामी दाजुभाइ पछि कुरा गरौँला छँदैछ है त। हस् हुन्छ, हस् हस्।
यो सब प्लान सुजनको है, किनभने हामी चाहिँ मनसँग मन जोड्ने टाइटलमा नेपालको जुनसुकै ठाउँमा पनि सरप्राइज गर्न पुग्छौँ।
हजुर
नेपालमा गर्ने हामी मात्रै हो।
हजुर,
3 महिना अगाडिदेखि दाइ प्लिज मङ्सिर 16 गते कतै नलिदिनु कतै नलिदिनु भनेर उहाँले त्यस्तरी बुक गरेर राख्नुभएको थियो। अनि त्यति बेला मैले बुझेँ कि उसले कति माया गर्दो रहेछ भन्ने कुरा होइन, किनभने हाम्रो चाहिँ हरेक दिन कुरा भइराखेको हुन्छ सरप्राइजको। अनि जसको पहिला पैसा आउँछ हामी त्यही फिक्स गर्छौँ कि, अनि यो त हाम्रो काम भयो नि त। त्यो भएर उहाँले चाहिँ 3 महिना अगाडिदेखि त्यस्तो गर्नुभएको। अनि कस्तो मजा लाग्यो तपाईँहरूको त्यो बोन्डिङ देखेर।
के मलाई त थाहा थिएन कि दाइ, अघि उठेँ ए नुहाएँ अनि हतार हतार फेरि हजुरहरूलाई ढिला होला भनेर कि त्यो थाहा थिएन नि त।
त्यो भएर त हिजो फोन गरेको मैले।
ए
अनि उहाँले चाहिँ दाइ एकचोटि ऊ ल्यापटप केही भएर चेकअप पनि गर्न गएको थियो भनेर सब स्टोरी उहाँको। कस्तो लाग्यो,
म त त्यही नै साँच्चीकै त्यही नै सोचेको, थाहा थिएन क्या यो। अब एकदम सरप्राइज, अब एकदम ब्लेस्ड होइन, अरू के भन्ने हो।
कस्तो लाग्यो सरप्राइज है?
हजुर
हाम्रो ताम्राकार हाउसको सरसँग नि बोल्नु भएन।
हजुर
ल एकदम जन्मदिनको शुभकामना। साँच्चीकै तपाईँले अघि भने जस्तै तपाईँले सोचेको कुराहरू सब पुरा होस् है। अब विदेशलाई चाहिँ सकेसम्म अलिकति कम प्रायोरिटी दिएर नेपालमै है, त्यो हिसाबले चाहिँ ल हामी सामान छोडिदिन्छौँ हजुरको होइन, किन एक्लै हुनुहुन्छ, मलाई अघि नै थाहा थियो दाइ एक्लै आउनुहुन्छ उहाँ भनेर।
हुन्छ हजुर, सकेसँग यही गरिन्छ हजुर।
ढुक्क बस्नु हामी।
म चाहिँ अब त्यही आउनुहुन्छ होला नि एकैछिन उतैबाट होला, अनि टाइम लाग्दैन होला, एकछिन आइहाल्छु होइन, नुहाएर हतार हतार गरेर।
साँच्ची सरप्राइज त भयो नि होइन,
हजुर एकदम अनएक्सपेक्टेड।
अनएक्सपेक्टेड सरप्राइज भनेको अनएक्सपेक्टेड नै हुन्छ होइन। त्यो हिसाबले चाहिँ मनसँग मन जोड्ने टाइटलमा हामी नेपालको जुनसुकै ठाउँमा अपर्सी इटहरी हो है। खुसी लाग्यो, ह्याप्पी बर्थडे।
Thank you दाइहरूलाई पनि,
कलर पनि उहाँले रोज्नु भएको छ, उहाँ फेरि यो डलको के यही कलर भनेर। केक चाहिँ गाडीमै छ, केक हामी वहीँसम्म पुर्याइदिन्छौँ। समीर म छोडेर आउँछु, छोडेर आउँछु कि म त्यतैबाट जाऊँ? होइन त्यतैबाट जान्छौँ हामी है। पहिला बहिनीलाई छोडेर आउँछु अनि ठिक छ ल जाऊँ हामी छोड्छौँ।
हस् thank you दाइहरू सबैजनालाई।
ल
यो त्यही हाल्नु हजुर पर्दैन दाइ, म खाएर आएको, म मन्दिरै जानु छ अनि।
कफी खान हो? ए यस्तो गरौँ, यसलाई यहीँ हालौँ है।
हजुर
ल अब चाहिँ हामी बहिनीलाई छोड्न जाँदैछौँ। एकदम इनोसेन्ट रहेछ बहिनी, लास्ट सोझो रहेछ तिमी बहिनी होइन।
हजुर
उसले नि भन्दै थियो मलाई लास्ट सोझो सधैँ एकदम सिम्पल छ भन्दै थियो। अनि तपाईँको भिडियो हेर्न नि सक्छ दाइ भन्दै थियो भाइले चाहिँ। मलाई भिडियो हेरेर झन् यो कन्टेन्टसँग उनी फरकै परेन, किनभने हाम्रो स्टोरी नै फरक छ भनेर भनेको थिएँ होइन। रमाइलो लाग्यो नि।
हजुर दाइ कस्तो के सोच्यो के भनेर
गिफ्ट ह्याम्पर
म चाहिँ त्यही होला पनि भन्नाले अब हुन्छ नि त
अब होला जस्तै बनाउनु पऱ्यो नि त हामीले त। अब ताम्राकार हाउसमा गएर ल्यापटप पनि किनेछ होइन, अनि त्यो लकी ड्र भनेपछि त अब त्यो दायाँ बायाँ त सोचै आउँदैन नि त, कन्फर्मै हो भन्ने हुन्छ नि त। अनि सब भाइले बनाएको स्टोरी। अनि
खतरा।
हाम्रो युट्युब आयुष स्टेसन भनेर छ, टिकटक पनि आयुष स्टेसन नै छ। अनि नेपालको जुनसुकै कुनामा हो, पूर्वदेखि सुदूरपश्चिमसम्म। अब कति छ नि पढाइ बाँकी है
2 वर्ष छ दाइ, अब सेकेन्ड इयरको बोर्ड इक्जाम आउला हो।
अझै है? पढ्दैछ भन्ने खबर आएको थियो मलाई, भन्नाले इक्जाम आउँदैछ, प्रिपेरेसन गर्दैछ दाइ भनेर भन्दै थियो भाइले हिजै। अनि मैले चाहिँ अस्ति 3-4 दिन अगाडि नै फोन गर्नु भनेर भन्थ्यो भाइले।
त्यति भएर होइन, साथी लिएर जान्छु कि के त भनिरहनु भएको थियो। म चाहिँ अब के थाहा है, म त एकछिन होला अनि लिएर आइहाल्छु भनेर।
अनि यस्तो कुरामा चाहिँ अब हामीले साथी लिएर आउनु भन्यो भने शङ्का हुनसक्छ नि त, त्यही भएर साइलेन्ट बस्ने हो कि।
ए यहाँबाट
ए जान दिएन नि त, छिर्न दिन्न जस्तो छ गाडी हो। कताबाट जाने? गाडी त नदिँदो रहेछ,
गाडी नदिने रहेछ
अर्को बाटो हिँड अब।
यताबाट बाटो
अनि मैले भाइलाई चाहिँ केही नभन्नु, एक्लै आउनु भयो भने हामी घरसम्म छोडिदिन्छु, किनभने सामान धेरै छ नि त, त्यो भनेर चाहिँ। ओ केक माथि राखेको
के हुँदैन होला।
होइन के
झिक, ए त्यत्रो मेहनत गरेर कम त्यो केक त उहाँ भाइको अर्डर हो, अब त्यो बिग्रियो भने मलाई दोष नदेऊ है।
होइन होइन, यो हुन्छ नि त त्यो बाक्स
कहाँ अनि कस्तो दामी त्यो भाइले आमामामा
तर तपाईँको पछाडि राख्दिनु न त्यहीँबाट
त्यसो दाइ, म गएर घरमा चाहिँ के भन्ने त?
नेटबाट घरमा
आज सबै कुरा
साथीको माया हो नि त, साथीले पठाउनु भएको हो।
होइन साथीले
आइया साथीले अब साथीको लागि पढ्नु चाहिँ राम्रोसँग पढ्नुपर्छ है बहिनी है।
हुन्छ दाइ।
है अनि ठ्याक्क विदेश गएपछि यस्तै सरप्राइज पठाउने है घरको मान्छेलाई।
यहाँबाट राइट लाएर, यहाँबाट राइट लाएर छ त बाटो
मलाई त थाहा छैन है,
त्यहीँ निक्लिँदा चाहिँ क्या
त्यहीँ निक्लिन्छ नि,
कृष्ण मन्दिरबाट जानु दिँदैन हो।
त्यहाँदेखि अगाडि गएर मिल्थेन मोटु,
यतापट्टि गर।
त्यो समीरकोबाट सिधै छिरेर के।
ए अँ यहाँबाट जानुपर्दछ है,
अनि
हामीले नघुमाइकन
नघुमाइकन सिधै गएको भए नि हुन्थ्यो नि त। ल अब बहिनीलाई हामी छोड्न जाँदैछौँ, बहिनीलाई छोडेर हामी ब्याक टु पोखरा।
अब म त घरमा के भन्नु, मलाई डर लाग्छ।
काठमाडौँको जाम यस्तो हुन्छ है, यताउता सानो सानो बाटो गल्ली गल्ली, ए अफिस टाइम पऱ्यो ट्याक्कै
यहाँबाट हिँडेको कस्तो
हो त नि। बरु यतै कतै रोकेर हिँडेरै गएर पुऱ्याउनु पर्छ क्या मोटु, ठाउँ पायो भने त।
यहाँ नजिकै हो र।
अनि अलिकति उतापट्टि भए त नजिकै पर्थ्यो।
ए
बरु हामी त्यहीँबाट हिँडेर पुऱ्याउनु पर्ने रहेछ है, पुगिसक्थ्यौँ हो।
किन म गइहालेँ।
होइन सामान धेरै छ नि त, त्यो भएको हुनाले। आमामामा जाम यस्तो छ है,
टाढो बग्ने
कति धेरै हो बाइकहरू नि आमामामा।
यहाँबाट भित्र भन्नुभएको होइन?
हजुर यस्तोमा
एक राउन्ड घुमिन्छ क्या हो। मलाई झन् काठमाडौँको बाटै थाहा हुन्न। ल
अब
मेरो बहिनीलाई जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना है। सक्छ नि है अब त।
यही।
ल बाई बाई,
Thank you दाइ, राम्रो लाग्यो हजुर।
Thank you. ल ल मोटु र म भएर बहिनीलाई पनि छोडियो है। अनि भाइले मलाई 3 महिनादेखि अगाडिदेखि बुक गर्नुभएको, अनि त्योबाट नै प्रष्ट हुन्छ भाइले माया कति धेरै गर्दो रहेछ बहिनीलाई भन्ने कुरा होइन। अनि एकदम केयर गर्ने, अनि उसले भनेको सामानहरू सब रेडी गरेँ मैले त्यो अनुसारले आज। अनि सबै यो स्टोरी पनि भाइको नै हो, भाइले भनेको स्टोरीमा छोटो मिठो गऱ्यौँ होइन। अनि बहिनी पनि क्या इनोसेन्ट होइन, अनि मजा लाग्यो अरे उसलाई पनि, अनएक्सपेक्टेड भयो दाइ होइन, खुसी लाग्यो तपाईँहरूको काम मन पर्यो मलाई भनेर भन्नुभयो। ल बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो भाइ जसले मलाई माध्यम बनाएर बर्थडे विस गर्नुभयो उहाँलाई पनि मनदेखि नै धेरै धेरै धन्यवाद भन्दै हामी मनसँग मन जोड्ने क्रममा आज पाटनमा आएर गऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है, मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ आफ्नो परिवारलाई भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म अवश्य नै पुग्छौँ। ल आजलाई हामी पाटनबाट छुट्टिन्छौँ, अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा। Bye bye.